गार्डन अस्तिको पालि गार्डन राम्रो सुस्वास्थ्य हिसाबले चलेको हिसाबले चाहिँ पाउनुपर्छ। किनभने 2017मा राम्रो चलेन भनेर 15% थियो हो, त्यति बेला आन्दोलन थियो, के के थियो, असुविधा भयो। तर 2018मा त राम्रो चलेको हो नि त, गार्डन राम्रो चलेको हो भनेदेखि यसपालि पनि त्यही हिसाबले 20%को प्रतिशतले बोनस दिनुपर्छ भनेर चाहिँ हाम्रो आजको निर्णय भएको छ। र बोनसमा जति पनि ट्रेड युनियनहरू जान्छ, उहाँहरूले स्ट्यान्ड क्लियर गर्छ कि हाम्रो पक्षबाट 20% चाहिँ 20% हिसाबले बोनस पाउनुपर्छ।
हजुर, डिटीले बारम्बार भन्दैछ कमान नोक्सानमा छ। 1995मा दार्जिलिङको चिया 14 मिलियन केजी थियो र अहिले त्यो घटेर 7.5 मिलियनमा पुगेको छ भन्दैछ। र यस्तो स्थितिमा कमानले 20% बोनस दिन सक्ने अवस्था छैन भनेर। साथै उनीहरूले यो पनि भन्दैछ, बिक्री दर जो छ त्यो बिक्री दरमा पनि 22% घटेको छ भन्दैछ। र यस्तो स्थितिमा कमानको अवस्था पनि साह्रो राम्रो छैन र 20% दिन सक्ने हाम्रो क्षमता छैन भनेर बार बार भन्दैछ। र यस्तो स्थितिमा तपाईँले 20%को जो कुरा गर्नुहुँदैछ त्यो?
यो चाहिँ त्यो हो नि, जुन तपाईँहरूले कुरा राख्नुभयो नि, जुन चाहिँ प्रोडक्सन घटेको छ भन्ने छ नि, यो तराई डुवर्सको चाहिँ क्वान्टिटी हो।
हजुर। अच्छा।
दार्जिलिङ टी चाहिँ क्वालिटी हो, बुझेन? दार्जिलिङ टी चाहिँ क्वालिटी हो। त्यसले गर्दाखेरि प्रोडक्सन घटाइमा त्यसको उयो छैन। क्वालिटीमा हामी दार्जिलिङ टी चाहिँ क्वालिटीमा डिल गर्छ नि, क्वान्टिटीमा होइन नि त।
रमेशजी, तपाईँ क्वालिटी कुरा भन्नुहुँदैछ, क्वालिटीमा जुन ठाउँमा तपाईँले भन्नुहुँदैछ, जुन टाइममा मालिक पक्षले अलरेडी हात उठाइदिइसकेको वा उनीहरूको जुन मालिक पक्षको जुन एसोसिएसन छ, उनीहरूको जुन अडिट रिपोर्ट एन्ड सेन्ट्रल गभर्मेन्टको जुन एनुअल रिपोर्टमा जुन छ, गभर्मेन्ट अफ इन्डियाको एनुअल रिपोर्टमा tea garden industrial right now in downfall of the profit side, why you the provide for the owner association side for the labour 20% of bonus?
कुरै बुझिनँ तिम्रो, ठिकसँग राख न। मैले
जतिखेर इन्डियन ओनर एसोसिएसनले वा इन्डियन गभर्मेन्टले मानिसकेको छ जे टी गार्डनको प्रफिट डाउनफलमा चल्दैछ, लस प्रोजेक्टमा चल्दैछ, त्यो ठाउँमा मालिकले हात उठाइदिइसकेपछि त्यो तपाईँहरू जुन डिमान्ड गर्नुहुँदैछ श्रमिक पक्षको तर्फबाट वा पोलिटिकल पार्टीको जुन एसुरेन्स डिमान्ड गर्नुहुँदैछ 20%, उनीहरू त पहिल्यै हात उठाइदिएको, यसपछि तपाईँहरू के स्टेप लिनुहुन्छ कि गभर्मेन्टलाई तपाईँ एपिल गर्नुहुन्छ?
होइन, यो चाहिँ यस्तो छ कि राम्ररी बुझ्नु हो भने 2017मा त्यस्तो एजिटेसन भयो, त्यति बेला पनि हामीले 19.25 पर्सेन्टेज पाएको। यो जुन चाहिँ यो बोनस चल्दैछ, 2018को प्रोडक्सनमा हो, अहिलेको 19को प्रोडक्सन होइन, यो 18को प्रोडक्सन हो। अस्ति डिटिएको बोनसको नेगोसिएसनमा एकजना म्यानेजमेन्टको एकजना मान्छेले टोटल हामीलाई सेल देखायो, डिक्रिजिङ रेट ट्रेन्डमा छ भनेर। तर त्यो सेल चाहिँ 2019को छ, त्यो चाहिँ 2020मा मात्रै काम लाग्छ, अहिले काम लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ प्रोडक्ट दार्जिलिङ टी चाहिँ it is famous for quality, not for quantity. जब तराईको डुवर्सको चाहिँ त क्वान्टिटीमा डिपेन्ड गर्छ, हाम्रो चाहिँ क्वालिटी हो। कतिवटा कन्भर्सनको कारणहरू पनि छ नि त। इनअर्ग्यानिकबाट अर्ग्यानिक आउनुमा कतिवटा कन्भर्सनको कारणहरू छ। त्यो कन्भर्सन हुँदाखेरि त क्वालिटी टी प्रड्युस गर्दैछ उनीहरूले, क्वालिटी त्यो सँगसँगै त उनीहरूको दाम पनि त्यसरी पाउँदैछ नि त। र दार्जिलिङ चाहिँ प्रोडक्सन जुन प्रकारले घटेको छ भन्दैछ, त्यो हामी मान्छौँ, तर दार्जिलिङ चाहिँ always famous for quality, not for quantity.
जस प्रकारले अहिले मालिक पक्षले हामीले दिन सक्ने अवस्थामा छैन भनेर भन्दैछ र तपाईँहरूले 20%देखि
होइन, नेगोसिएसन भर्खर दुईटा भयो। एज if तपाईँहरू कुरा गर्नुहुँदैछ,
यसमा के भन्छु भने नि, मालिकहरूले कहिले नाफा भयो भनेको छ?
नेगोसिएसन छ नि अझै।
अहिलेको रेकर्डमा सोध्नुहोस्, मालिकहरूले कहिले रेकर्ड ज्यादा नाफा भयो भनेर आज बिचमा होइन, म 25%, 30% कहिले पनि भनेको छैन। जहिले पनि हेरौँ, बोनसको बेलामा मालिकले पुरा लस मात्रै देखाउने गर्छ। तर श्रमिकहरूले जति काम गरेको छ यसपालि निस्वार्थ भावनामा जति आफ्नो कोसिसले गार्डनमा जुन प्रकारको 17मा त्यो ड्यामेज भयो भनेर बगानलाई उठाउनुलाई जुन प्रकारको 18मा काम गर्यो, समयभन्दा ज्यादा ज्यादा समय दिएर काम गर्यो, त्यो काम गरेको पैसा त जनताले मागेको।
आज दिने बेलामा चाहिँ आज नाना थरीको देखाउने चाहिँ मालिकको आजदेखि नै धेरै अगाडिदेखि यो पोलिसी एउटा बनाएर लान्छ, यो भयो त्यो भयो, अक्रम भयो बक्रम भयो। तर श्रमिकहरूले चाहिँ 20% पाउनुपर्छ, किनभने काम मेहनत गरेको हो, त्यति नै प्रोडक्ट भएको छ, राम्रो पनि भएको छ र जनताले चाहन्छ। अनि 20% बोनस भएन भने गार्डनमा काम गर्ने जो इम्प्लोइजहरू छ उहाँहरूको दिनदिनै मनोबल घट्दै गयो भने चाहिँ के हुन्छ भने भोलिको दिनमा गार्डनमा काम गर्ने मान्छे पाउनु चाहिँ गाह्रो हुन्छ। अहिलेको जमानामा हेर्नुहोस्, बोनस पाएपछि अब पहिलादेखि नै अब हाम्रो चलन छ दसैँमा नानीहरूदेखि लिएर सबैलाई लुगा फाटा किन्ने इत्यादि होइन, त्यो हिसाब लिएर टार्गेट गरेको हुन्छ। 8:33को कुरादेखि उनीहरूले उठाउँदैछ भनेदेखि बोनस एकदमै तल आयो भने अहिले दाम कति महँगो छ, एउटा नानीलाई लुगा किन्नु पऱ्यो भने मिनिमम 1000देखि 2000 पर्छ एउटा नानीलाई। दुई तिनजना नानी छ, परिवार पलाउनु भने चाडबाडमा सबै परिवारहरू जम्मा हुन्छ, सबै कहाँबाट आउँछ? जुन प्रकारको रोज पनि एक कम्ती, त्यही माथि बोनस पनि सन्तोषजनक भएन भनेदेखि चाहिँ बगान चलाउनु भोलिको दिनमा अप्ठ्यारो हुन्छ। सायद मान्छे काममा जानुलाई रुचि नहोला, किनभने एक त हाजिरा कम्ती छ, त्यही माथि बोनसको बेला पनि मालिकहरूले इत्यादि नाना थरीकाको त्यो कारणहरू देखाएर चाहिँ नदिने एउटा बहाना गर्छ भने चाहिँ त्यो गलत हो। हामी चाहिँ 20%मै।
अब त्यो दसैँ पनि अब धेरै दिन छैन।
हजुर।
र अब तपाईँहरूले मालिक पक्षलाई दबाउ दिनुलाई, अनि 20%लाई दबाउ दिनुलाई के कस्तो कार्ययोजनाहरू तयार गर्नुभएको छ?
हामीले रणनीति हामीले बनाउँदैछौँ। आज पनि हामीले एउटा गऱ्यौँ कि अल जति पनि हाम्रो युनिटहरू छ, युनिटहरूको जम्मै गएर मालिक के अरे म्यानेजरलाई लेखेर दिन्छ कि हामीलाई 20% बोनस देऊ, बोनस देऊ भनेर लेखेर दिन्छ युनिट लेभल। अनि त्यो रिसिभ कपी जुन हुन्छ, रिसिभ कपीहरू हामीलाई दिन्छ। हामी लगेर हाम्रो पार्टी लेभल, कलकत्ता लेभलमा हामी कुरा राख्छौँ, जनताले यो चाहँदैछ, यो दिनुपर्छ भन्ने कुरा हाम्रो पक्षबाट हामी गर्छौँ।
अनि त्यो अर्को कुरो, जब कि दसैँ नजिक आउँछ तब पूजा बोनसको कुरा आउँछ। यो कुरो पहिल्यैदेखि नै तपाईँहरूले यसको डिमान्ड गर्नुहुन्न? जति बेला यहाँको फर्स्ट प्लकिङ हुन्छ त्यति बेला यो माथि चर्चा परिचर्चा भयो भने कति राम्रो हुन्थ्यो। आखिर यो विगत सालको बोनस विषयले कुरा हुँदैछ।
होइन, त्यसले गर्दा होइन, यो चाहिँ अगस्तदेखि नै सधैँ नै यो सुरु भएर जाने हो है, अगस्तदेखि सुरु भएर। तर मालिक पक्षले चाहिँ अब यसलाई टाढो जस्तो दुईवटा मिटिङ भयो।
होइन, यसमा चाहिँ पूजा बोनसकै हिसाबले नै एउटा मान्छेले जस्तो पाइरहेको छ क्या।
मैले चाहिँ तपाईँले खासै भन्नु चाहेको कुरो, तपाईँले 20%को के भन्छ त्यो, के भन्छ डिमान्ड गर्नुहुँदैछ, मालिक पक्षले 20% दिनु सक्दिनँ भनेर बार बार भन्दैछ। र यसो हुँदाखेरि चाहिँ जब पूजा नजिक आउँछ कि अनि कम्तीमै एउटा आफू बाध्य बनाउँछ यो मालिकहरूले, र यसको लागि यो मिटिङ चाहिँ पहिल्यै नै भइदिए अझै राम्रो हुन्थ्यो।
त्यही होइन, हामी चाहन्छौँ यो फर्स्ट मिटिङ भयो, अगस्तमै सुरु भयो, मिटिङ चाहिँ राख्छ।
हजुर। हजुर।
अब मालिकहरूले चाहिँ अब के गर्दैछ भने बाध्य बनाउँदैछ जनतालाई, लास्टमा गएर कम्तीमा यिनीहरू मान्ने होस्, थाप्ने होस् भन्ने बनाउँछ।
हजुर, बाध्य।
तर हामी चाहन्छौँ 20 यो कति यो चाँडोभन्दा जुन चाहिँ यो उसको तराई र डुवर्सको कलकत्ता मिटिङ हुन्छ, त्यो हिसाबले सायद यिनीहरूले तय गर्छ। हामी चाँडोभन्दा चाँडो चाहिँ यसको बोनसको फैसला होस्, जति जति हुन्छ हामी 20% हामीमा अहिले कटिबद्ध छौँ, यो नै हुनुपर्छ, जति छिटो एज सुन एज पोसिबल।
दाजु, कतिपय श्रमिक सङ्गठनहरूले भन्दैछ मालिक पक्षले इनकेस अफ 20%भन्दा मुनिको डिमान्ड गर्यो, माने दिने कुरा गर्यो भने हामी दसैँ बरुभन्दा हामी जुन कुचो बनाउँछौँ तर त्यसलाई हामी एक्सेप्ट गर्दैनौँ भन्छ। के तपाईँहरूको टेक के छ?
यस विषय लिएर चाहिँ अब यो चाहिँ हाम्रो फर्स्ट भएको, यस विषय लिएर बोनसको चाहिँ यो थर्ड मिटिङ हुन्छ, नमानी फेरि हाम्रो मिटिङ तय हुन्छ। हामी के स्टेप लिने, हामी स्टेप लिएर त्यहाँबाट के गर्नुपर्ने हामी त्यो गर्छौँ। किनभने हामी चाहन्छौँ कि श्रमिकहरूको पनि चलोस्, मालिकहरूले पनि दियोस्, दिने अवस्थामै हामीले बाध्य बनाउन सक्नुपर्ने। त्यसको लागि चाहिँ हामी रणनीति फेरि हामी
मालिक पक्षले 19सम्मको कुरा गर्ने के त्यसलाई तपाईँले
अब अहिलेसम्म चाहिँ हामीले 20मै छौँ, 19 हामीले कतै पनि हामी छैनौँ, 20मै छौँ। 20को लागि हामीले बसेको र त्यसको लागि आज हामी सबलाई हामीले भनेको छौँ तपाईँहरू चिन्तित नहुनुहोस्, टिएमसीले 20%भन्दा पछि हट्दैन भनेर आज हामीले क्लियर गरेको छौँ। अनि अर्को अहिले जुन चाहिँ टी गार्डनहरू विगत 15 सालदेखि 2015देखि बन्दहरू छ, अफिसियल लकआउट घोषणा गरेको थिएन। हामीले बारम्बार डिएमहरूलाई डेपुटेसन दिएको दिएको, इलेक्सन अगाडि पनि त्यो गार्डनको भोटर्सहरूले भोट बाइकट पनि कति गर्यो, यही लकआउट गरेर खोलिदिनुपर्छ भने जुन चाहिँ अहिले लकआउट घोषणा भएको छ। लकआउट घोषणा हुँदाखेरि चाहिँ यो एउटा केही रिलिफ, यो समाधान होइन, सल्युसन होइन, केही रिलिफ सरकारले दिँदैछ। त्यो रिलिफमा पनि जो जसको पिएफहरू छ, उनीहरूले मात्रै पाउँछ। जब फेरि अब जसको पिएफ छैन उनीहरूले फेरि पाउँदैन र केही व्यवस्थित होस् भन्ने हामी चाहन्छौँ। अनि यसमा हामी क्रेडिट लियौँ भन्ने पक्षमा छैन, जनतालाई, त्यहाँको जनता हर पोलिटिकल पार्टीको जनता छँदैछ। हामी चाहन्छौँ प्रत्येक जो वर्करहरू छ, प्रत्येक वर्करले यो फौलाइको व्यवस्था होस्, पाओस्, चाँडोभन्दा चाँडो पाओस्। यो दसैँ अगाडि अझै उहाँहरूलाई पैसा दिनु सक्यो भने सरकारले दिनु सक्यो भने अझै राम्रो। म यो विषयमा कलकत्ता लेभलसम्म कुरा गर्छु अनि सायद भोलि पर्सिदेखि एएलसी र डिएलसीसँग भेटघाट गरेर फर्महरू ल्याएर चाँडोभन्दा चाँडो हामी भराउने कोसिस गर्छौँ। जुनै पनि पोलिटिकल पार्टीको होस्, हाम्रो चाहिँ एउटा टिम बनिएर काम गर्छ। त्यो कमानहरूको लागि, धोत्रे कलेज भेली यो के अरे पेसोकको लागि टिम बनाइदिन्छौँ। त्यो टिमले जो जसको त्यो नामहरू मिलेको छैन, अब के अरे यता पिएफमा अर्कै नाम, यता अर्कै नाम, स्पेलिङहरू मिस्टेक छ, त्यो करेक्सन गर्नुको लागि हाम्रो पक्षबाट टिम बनाउँछौँ, त्यो टिमले काम गर्छ। तर हामी नन पोलिटिकल हिसाबले काम गर्छौँ, कुनै पनि रङ नल्याइकन। भोलिको दिनमा हाम्रो काम हो, ड्युटी हाम्रो हो। अहिले श्रमिकलाई अवस्था असुविधा भइरहेको छ, त्यो अवस्थामा हामी खडा भएर उत्रिने कोसिस हामी गर्छौँ।
दाजु, के छ तपाईँहरूको श्रमिक सङ्गठनको नाम?
हाम्रो चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियन।